वैदिक फलित ज्योतिषको आजको कक्षाको पहिलो र अनौपचारिक सेगमेन्ट मा पदमजीले उठाएको सवाल जुन सरकारी सपोर्ट पाउने नपाउने, सरकारबाट दुःख हैरानी पाउने, अनि सरकारी जागिर फ्याटअप, सरकारी नियुक्ति पनि पाउने, सरकारी जागिर पाउने, सरकारी सपोर्ट पाउने, बाउले पनि धन सम्पत्ति कमाएर राखिदिने त्यसैलाई, सरकारले पनि त्यसैलाई दिने, गाउँमा बजेट आएन भने त्यसै घाटा पर्ने है। अनि हरेक तरिकाबाट के गाउँमा कसैले भन्छ नि त सरकारी आएन हामीले केही सुँग्न नि बाखैन, सब फलानले खायो भने होइन, त्यसै कहाँ खान्छ नि, त्यसले लिएर आयो नि त कुण्डलीमा है, अनि खान्छ है। त्यो चाहिँ हामीले कुण्डलीमा कसरी हेर्ने भन्ने विषयमा चाहिँ आज हामीले हेर्छौँ है। सरकार भनेको सूर्य है, सूर्य नै सरकार हो, किनकि सूर्य राजा हो। जसको कुण्डलीमा सूर्य ग्रह बलियो छ त्यसले सरकारी धन खान्छ, सरकारी बजेट खान्छ, त्यसले भाग्यमा लिएर आएको है। त्यसको रिस कसैले नगरे हुन्छ। अब त्यसको रिस गर्दाखेरि आफ्नो सूर्य खराब हुनसक्छ। यहाँ सूर्य भनेको मान्छेले फेरि ग्रह नबुझेको कुरा के छ भने मान्छेले चाहिँ उहाँ माथि भएका ग्रहले हामीलाई के छ, ग्रह उहाँ माथि होइन के, त्यसको कुण्डलीमै हुन्छ है, त्यसको कुण्डलीमा हुन्छ। फेरि कुण्डली भनेको त्यो कागजको खोस्टो होइन कि, कुण्डली भनेको त त्यसको शरीरभित्र हुन्छ, त्यसको इनर्जी हो है, अङ्ग अङ्गमा हुन्छ। त्यो हुनाले सूर्य बलियो भएको मान्छेले खान्छ, सूर्य कमजोर भएको मान्छेले सरकारबाट सपोर्ट पाउँदैन। अब झट्टै हेर्दाखेरि नै हामीले चाहिँ नि कुण्डली नहेर्दै पनि प्रायः जसो वैशाखमा जन्मेका मान्छेले अरूको भन्दा बढी सरकारी सपोर्ट पाउँछ है, अरूको भन्दा बढ्तै पाउँछ समग्रमा भन्दा। अलि त्यो डिपली जाँदाखेरि अलग कुरा हो है। समग्रमा चाहिँ वैशाख महिनामा, वैशाख महिनाको 10 गतेभित्र, त्यो पनि दिउँसोको 12 बजेको आसपास जन्मेको मान्छे हुनुपर्छ, त्यसले त खायो है, देश खाने भने जस्तैले हो है। र कार्तिक महिनामा जन्मेको मान्छे छ भने सरकारी सपोर्ट पाउँदैन, मान्छेले सरकारी सपोर्ट पाउँदैन है, बाउको पनि पाउँदैन, बाउको साथ सहयोग पनि पाउँदैन, सरकारको पनि पाउँदैन है। अब हेर्नुहोस्, तपाईँलाई मैले एउटा यहाँ कुण्डलीमा देखाउँछु। जस्तो यो एउटा कुण्डली भयो है, यो कुण्डली भयो। अब हेर्नुहोस् है, अब सूर्य तपाईँले हेर्नुहोस्, सूर्य यदि यहाँ लग्नमा बसेका छन् भने, लग्नमा सूर्य बसेका छन् भनेदेखि त्यो मान्छे बिहान जन्मेको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अनि सूर्य यहाँ दशौँ भावमा छन् भने त्यो दिउँसो 12 बजेको आसपासमा जन्मेको हो। सूर्य यहाँ छन् भनेदेखि त्यो सूर्यास्त भएपछि जन्मेको, यहाँ छन् भनेदेखि त्यो मध्यराति जन्मेको है। अब तुलनात्मक हिसाबले सूर्यको शक्ति कुन बेला बढ्ता हुन्छ त भन्दाखेरि यहाँ सूर्य भएको बेलामा सूर्य चाहिँ नि हाइली पावरफुल हुन्छन्। किन त भन्दाखेरि यो रात, यो दिउँसोको 12 बजे आसपास हो। दिउँसोको 12 बजे आसपास के हुन्छ, घाम छिप्पिएको भन्छ नि हामीले, घाम छिप्पिसकेको अवस्था मोस्ट पावरफुल अवस्था हो। त्यो हुनाले दशौँ भावमा सूर्य भएको मान्छेले सरकारी सपोर्ट पाउँछ है। एउटा कुरा मान्नुहोस्, दशौँ भावमा सूर्य है। त्यसपछि दशौँ भावमा पनि सूर्य अझै त्यहाँ उच्चको पनि भइदियो भने, जस्तो उच्चको भन्नाले मेष राशि है भइदियो भने है। त्यसपछि अर्को यदि त्यहाँ मूल त्रिकोण अथवा स्वगृही भइदियो भने है, भनेपछि के भयो, यहाँ 5 भनेपछि सिंह राशि है, सिंह राशिमा सूर्य, यहाँ सूर्य भइदियो है।
गुरु
यहाँ के हुनु पर्यो त, मेष राशि अथवा मेष राशि अथवा सिंह राशिमा, मेष राशि अथवा सिंह राशिमा सूर्य दशौं भावमा भइदियो भनेदेखि त्यो मान्छेले सरकारी जागिर खान्छ, सरकारी ठेक्कापट्टा पाउँछ, सरकारबाट साथ सहयोग पाउँछ है। अझै त्यसको अझै गएर चाहिँ यसलाई अझै बलियो चाहिँ यताबाट हुन्छ फेरि, यहाँ गुरु छन् भने ओहो कस्तो गजबको मान्छे हुन्छ फेरि। सरकारी मात्रै होइन, बडा विद्वान पनि हुन्छ, बडा सम्मानित पनि हुन्छ मान्छे है, राम्रो पनि हुन्छ कि, त्यस्तो गलत मात्रै गर्ने हुनु हुँदैन, राम्रो काम पनि गर्छ त्यो मान्छेले है। अब त्यसपछि अर्को अवस्था भनेको सूर्य यहाँ, सूर्य पञ्चम भावमा अथवा नवम भावमा सूर्य छन् भने है, यो मान्छेले पनि सरकारी सपोर्ट पाउँछ। तर सूर्यको अवस्था यहाँ राम्रो हुनु पर्यो, अघि भने जस्तै यहाँ कि मेष राशि हुनु पर्यो है। अनि अब सूर्य त कि यहाँ हुन्छन् कि यहाँ हुन्छन्, एक ठाउँ हुन्छ नि, तपाईँले बुझ्नुपर्छ फेरि है। कि चाहिँ तपाईँको अब त्यहाँ होस् अथवा यहाँ होस् सूर्य है। यसरी सूर्य दशम भावमा अथवा पञ्चम भावमा अथवा नवम भावमा उच्चको अथवा स्वगृही मूल त्रिकोण छन् भनेदेखि त्यो मान्छेले सरकारी साथ सहयोग पाउँछ है। यो कुरा चाहिँ तपाईँले बुझिरहनु। त्यसपछि अर्को चाहिँ नि सम्भावना अर्को पनि भन्छ कन्डिसन, जस्तो यहाँ सिंह छ भने है, यहाँ सूर्य छ भने यो मान्छेले आम्दानी प्राप्ति गर्ने भनेकै चाहिँ नि सूर्यको कारकत्वबाट भनेपछि सरकारबाटै पाउने हो है। यो कुरा चाहिँ स्योर हुनुहोस्। कुनै पनि व्यक्तिको चिना कुण्डलीमा सूर्यको अवस्था राम्रो छ भने त्यो मान्छेले सरकारी सपोर्ट पाउँछ